विद्यालयमा चाहिँ पहिला के डकुमेन्टहरू हराउने, फोटोहरू हराउने भन्ने सूचना आउँथ्यो, अहिले त अब घेरबार पनि भइसकेको छ। विद्यार्थीमा तोडफोड हुने अथवा डकुमेन्ट चोरी हुने अथवा हराउने त्यो सम्भावना कतिको छ? विद्यालयमा सुरक्षित कतिको छ?
त्यो एकदमै कम छ। त्यस्तो हराउने चोरी हुने अहिलेसम्म सौभाग्यवश भएको छैन। र हाम्रो चौकीदार पङ्खबहादुर बोहरा हुनुहुन्छ, उहाँले पनि विद्यालयको राम्रो रेखदेख गर्नुभएको छ। उहाँको घर पनि नजिकै छ। र अरू स्कुलहरू चोरी भएको चाहिँ घटनाहरू मैले सुनेको छु, तर हाम्रो स्कुलमा अहिलेसम्म एउटा सिन्को पनि उठाएको कसैले छैन। र अफिसभित्रको कुरा विद्यार्थीहरूले फर्म भर्दाखेरि अथवा तपाईँको रजिस्ट्रेसन आवेदन फारम भर्दा, परीक्षा आवेदन फार्दा, के अरे आवेदन फारम भर्दाखेरि फोटोहरू चाहिने हराउने यताउता हुने हुन्थ्यो। अहिले त्यस्तो केही पनि भएको छैन, किनभने विद्यार्थी आउँछ, फर्म चाहिँ भर्नलाई सरले सहजीकरण गर्नुहुन्छ अनि विद्यालयको कार्यालय सहायकले पनि एकदमै सहयोग गर्नुहुन्छ र त्यस्तो कुनै समस्या छैन। र अर्को कुरा यो किताबको विषय पनि उठेको थियो। किताबहरू यसपालि वैशाखभित्रै हामीले किताबहरू विद्यार्थीलाई उपलब्ध गरायौँ र कुनै पनि विद्यालय पुस्तकको अभाव छैन। र विद्यालय 17वटा विद्यालय मर्जरमा परेको हुनाले यति बेला मर्ज भएका विद्यालयमा किताब बाँडिएको र फेरि ती किताबहरू यत्तिकै थन्काएर फेरि यहाँ पनि किताबहरू माग्न खोजेको हुनाले हामीले त्यो पुरानै किताबहरू जो मर्जर भएका स्कुलहरू छन् त्यहाँबाट ल्याएका किताबहरू नै प्रयोग गर्नुहोस् भनेर भनेका हुनाले किताबमा पनि अहिले एकदमै समयमा प्राप्त भएको र सबै किताबहरू बालबालिकासँग भएको हुनाले केही गाह्रो अवस्था अहिले छैन त्यस्तो होइन।
विद्यार्थीको पहिला जस्तै कुनै पनि रिजल्ट आयो भने रिजल्ट टाँस्ने सिस्टम हुन्थ्यो, त्यो टाँसेर च्यात्तिने हुन्थ्यो। र अर्को कुरा नयाँ भर्नाका लागि सूचना टाँस्ने अथवा त्यो सामाजिक सञ्जालमा राख्ने, रिजल्टहरू गर्ने, त्यसको सुरक्षित के छ त्यसो?
भर्ना अभियान चाहिँ वैशाख 1 गतेदेखि 15 गतेसम्म भर्ना अभियान नै सञ्चालन हुन्छ देशैभरि। त्यसै अनुसार हाम्रो पनि अब भर्ना अभियान सुरु हुन्छ। हामीले चाहिने घर भेट कार्यक्रम पनि राख्छौँ होइन, अनि त्यसपछि र्यालीहरू पनि गर्ने गरेका छौँ, अनि सञ्चार माध्यमहरूबाट, रेडियोबाट, त्यसपछि गएर अब फेसबुकहरूबाट होइन, यो सामाजिक सञ्जालहरूबाट पनि भर्नाका लागि सूचना गर्छौँ भने विद्यालय छोडिसकेको फेरि विद्यालयमा पढ्न आउन नचाहने हामीले 3जना बालबालिकाहरूलाई अहिले भर्ना गरेर उनीहरूले कमसेकम कक्षा 12 उत्तीर्ण गरेर गइसक्नु भएको छ। जस्तो अर्जुन सार्की, उहाँको घरमै गयौँ हामी होइन, उहाँको आमा बुवासँग पनि बस्यौँ, उसैसँग पनि बस्यौँ र उसले स्कुल छोडिसकेको थियो, फेरि ऊ स्कुलमा आएर चाहिँ नि फेरि भर्ना भए र उहाँले पनि अहिले अब कक्षा 12 उत्तीर्ण गरिसक्नु भएको छ।
जोइन भयो।
त्यसपछि एउटा माया दर्जी भन्ने हुनुहुन्थ्यो होइन, उहाँले पनि स्कुल छोड्नु भएको थियो र पछि हामी गएर उहाँको आमासँग होइन, उहाँको बुवा चाहिँ हुनुहुन्न होइन, बुवा बितिसक्नु भएको थियो, उहाँलाई चाहिँ विभिन्न प्रकारको सहयोग गरेर उहाँलाई पनि स्कुल भित्राइयो। त्यसपछि अर्को मनिष सुनार भन्नेलाई पनि हामीले स्कुल ल्यायौँ होइन। र अहिले पनि अब विद्यालयभन्दा बाहिर रहेका बालबालिकाहरूलाई सोधी खोजी गरिकन हामीले विद्यालयमा भर्ना गर्ने ल्याउने प्रक्रियाहरू गरेकै छन्, भएकै छ। र विद्यालयभन्दा बाहिर लगभग अहिले कोही कोही एक दुईजना विद्यार्थी कोही छन् कि अब हामीले हाम्रो नजरमा नपरेर हाम्रो सूचनामा नआएर रहेका होलान्। अधिकांश विद्यार्थीहरू विद्यालयमै छन् होइन, र हाम्रो स्कुलमा नहुन सक्लान्, कतै न कतै अरू अरू स्कुलहरूमा जे होस् पढिरहेकै अवस्था छ।
भलिबलतर्फ एकदमै सफल मानिन्छ जनप्रभातलाई चाहिँ। यो भलिबलतर्फ कस्तो छ, खेल्नको लागि कति सहज छ अथवा कुन कुन विद्यार्थीहरू राम्रो सिलेक्सन भएको छन्, के छ भलिबलको अवस्था?
यो पनि कुरा धेरै राम्रो कुराहरू सोध्नुभयो होइन। जनप्रभात मा.वि.लाई ब्राजिल मान्छ होइन भलिबलको क्षेत्रमा यो पालिकामा, र जिल्लामा पनि जनप्रभात मा.वि.को विद्यार्थीहरू जुनियर भलिबल प्रतियोगितामा प्रदेश र सङ्घ अथवा प्रदेश र तपाईँको माथिल्लो अब सङ्घमा पनि धेरै विद्यार्थीहरू सेलेक्सनमा परेको छ। गत सालको 2080 को राष्ट्रपति रनिङ सिल्डमा पनि हाम्रो 4जना विद्यार्थीहरू दिलीप बोहरा, पारस बोहरा लगायत 4जना विद्यार्थीहरू जुनियर खेलाडीको रूपमा, जुनियर भलिबल खेलाडीको रूपमा राष्ट्रिय रूपमा नै प्रदेशको खेलहरू राष्ट्रिय रूपमा पनि तपाईँको खेलहरू खेल्नुभएको छ होइन। र हरेक वर्ष हाम्रो विद्यार्थी चाहिँ कालीकोट जिल्लाबाट छनौट हुँदा जनप्रभात मा.वि.को विद्यार्थी चाहिँ कम्तीमा 4जना छनौट भएर गएकै छ। यो वर्ष पनि के अरे गत वर्ष पनि 4जना छनौट भयो। त्योभन्दा अगाडि जुनियर भलिबलतर्फ हाम्रो कमल बोहरा होइन स्पाइकरको रूपमा चाहिँ तपाईँको राष्ट्रिय खेल पनि उहाँले खेल्नु भएको छ। र गत सालको रनिङ सिल्डमा हामीले भलिबलतर्फ चाहिँ हाम्रो विद्यालय उत्कृष्ट भएको थियो होइन, र भलिबलमा राम्रै पनि गर्नुभएको छ। र अहिले पनि हामी आगामी रनिङ सिल्डमा पनि भलिबलतर्फ र अन्य इभेन्टहरूमा पनि राम्रै चाहिँ नि नतिजा, राम्रै उपलब्धि हासिल गर्ने अवस्थामा छौँ।
त्यो प्रकारले तयारी पनि गरिराखेका छौँ। र यो गाउँपालिका सरकारले अहिले खेलकुद शिक्षक भनेर दुईटा विद्यालयको लागि एकजना, जस्तो हाम्रो अञ्जन बिष्ट हुनुहुन्छ होइन, उहाँले मङ्गलशनि मा.वि र हाम्रो स्कुल हेर्नुहुन्छ। तर उहाँ आफैलाई पनि के गाह्रो भइरहेछ त भन्दाखेरि अब 10 बजीदेखि 4 बजीसम्म विद्यार्थीहरू क्लासमा पढ्ने होइन, पठन पाठनतिर लाग्नुहुन्छ। बिचको जो 45 मिनटदेखि 1 घन्टाको जो टिफिन टाइम हुन्छ नि, त्यही बेला मात्रै खेलाएर नतिजा राम्रो दिन सकिँदैन कि भन्ने मुडमा उहाँ पनि हुनुहुन्छ। उहाँको बुझाइ त्यो पनि छ र हाम्रो बुझाइ पनि त्यही हो। अब पढ्ने समयमा खेल खेलाएर हुँदैन होइन। अब जुन टिफिन टाइम हुन्छ त्यो टिफिन टाइममा सबै बच्चाहरूले एकैचोटि खेल खेलाउनलाई असम्भव पनि देखिएको छ। र त्यो विषयमा गाउँपालिका सरकारले त्यो खेलको व्यवस्थापनको लागि, अभ्यासको लागि होइन, रिहर्सलहरू विभिन्न गर्नुपर्ने हुन्छ नि अभ्यासहरू, ती अभ्यासहरू गतिलोसँग भएको छैन होइन। र फेरि दुईवटा ठुला माविमा एकजना यो खेलकुद शिक्षकले भ्याउन सक्ने अवस्था पनि छैन। नन्दा के अरे यो मङ्गलाशनि मा.वि पनि विद्यार्थी सङ्ख्या भएको स्कुल हो र हाम्रो पनि अब यो पालिकामै धेरै विद्यार्थी के अरे विद्यार्थी भएको, अब विद्यार्थी सङ्ख्याको हिसाबले सबैभन्दा ठुलो विद्यालय पनि भएको हुनाले अब यहाँ फेरि खेल खेलाउनलाई एकजना खेलकुद शिक्षकले एक हप्ता तल एक हप्ता माथि, 15 दिन तल 15 दिन माथि गरेर अलिकति असम्भव देखिएको छ। तैपनि हाम्रो स्कुलमा राम्रै भलिबल खेल्ने गुरुहरू हुनुहुन्छ, नरेश साई, पूर्णबहादुर बिष्ट होइन, सरहरू हुनुहुन्छ, उहाँहरूले पनि सिकाउनुहुन्छ। हामीले सबै सिकाइरहेका छौँ। र यो पालिका सरकारबाट जुन खेलकुद शिक्षक भनेर नियुक्त गरिएको छ, उहाँहरूले खेल खेलाउने समय नै भेटाउनु भएको छैन कि त्यो व्यवस्थापन चाहिँ पालिका सरकारले नियुक्ति दिएपछि उहाँहरूको जब जेडी दिने भनौँ न, जब डिस्क्रिप्सन दिने जुन सरकार छ त्यो सरकारले उहाँहरूको कामको पनि होइन, समयको पनि चाहिने हिसाब किताब मिलाइदिनुपर्छ भन्ने हाम्रो भनाइ छ।
जस्तै कक्षा 12 सम्म अध्ययन हुँदै गर्दा यता विद्यालयको चापाचाप त्यत्तिकै छ र यतै फेरि कृषि बाली विज्ञान पनि छ। कृषि बाली विज्ञानमा एकदमै राम्रो रिजल्ट छ, तर पनि विद्यालयको कारणले गर्दा त्यहाँ असर पर्छ या त्यहाँ गर्ने असर के छ त्यस्तो?
विद्यार्थीहरूको चाप निकै धेरै छ होइन। र हाम्रो समस्या के छ भन्दाखेरि हाम्रो गुरुहरू ठिक समयमा आउनुहुन्छ, स्कुल बन्द भएपछि मात्रै घरतिर जानुहुन्छ र स्कुल खुल्ने दिनको भोलिपल्ट स्कुल खुल्दैछ भने आज बेलुका उहाँ स्कुलमा पुगिसक्नुहुन्छ। तर के हुन्छ भने यहाँको घरायसी कामको कारणले गर्दाखेरि मेलापातहरू काट्नुपर्ने, घाँसहरू दाउराहरू जम्मा गर्नुपर्ने, अलिकति बालीहरू चाहिने अब छर्नुपर्ने होइन, पुरानो बाली चाहिने पाकेको बाली चाहिँ भित्राउनु पर्ने बेला भएको हुनाले अब कार्तिक 20 गतेबाट हाम्रो स्कुल सञ्चालन हुन्छ। मङ्सिरको 10-15 गतेसम्म विद्यार्थीहरू आइदिनुहुन्न कि पढ्नलाई। किन आउनुहुन्न भनेर सोद्धाखेरि म त मेला काट्न गएको थिएँ सर, मेरो त गहुँ बुनुपर्ने थियो सर, मेरो जौ बुनुपर्ने थियो सर, म त मडाइ गएको थिएँ भन्ने किसिमको छ। र यहाँको अभिभावकज्यूहरूसँग हाम्रो प्रत्येक 3 महिनामा प्रत्येक तहका अभिभावकज्यूहरूसँग, शिक्षकसँग र विद्यार्थीसँग त्रिपक्षीय अन्तरक्रिया हुन्छ। त्यो अन्तर्क्रियामा हामीले ती कुरा राखिराखेका हुन्छौँ। र अहिले अब त्यसरी विद्यार्थीलाई स्कुलमा पढाइ हुँदै गर्दा पनि वनतिर पठाउने त्यस्तो चाहिँ नगरिदिनु होला भन्ने हाम्रो आग्रह पनि छ। र अभिभावकज्यूहरूले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी अब अरू कामहरू घरायसी कामहरू छोडेर समयमै स्कुल सुरु भएको दिनमा नै स्कुल पठाउँछौँ भन्नुभएको छ होइन। त्यसमा पनि अब हामीले सुधार गर्ने कोसिसहरू अभ्यासहरू गरिराखेका छौँ।
जस्तै विद्यालयमा तपाईँ आएदेखि यति धेरै परिवर्तन देखिरहेका छौँ, त्यो तस्बिरहरू भिडियोहरूले आफै पनि बोल्छ। तपाईँले विद्यालय यति परिवर्तन गर्दै गर्दा तपाईँलाई अब विद्यालयमा यो आलोचना भइरहने, यस्तो गरिरहने अथवा त्यो हाम्रो समाजमा एउटा प्रकृति पनि छ, यस्तो कतिको त भइरहेछ त, कतिको भोग्नु परिरहेछ तपाईँले?
अब यो कुनै पनि प्रगति, कुनै पनि गन्तव्य खोज्दाखेरि होइन, सफलताको गन्तव्यतिर अगाडि बढ्दाखेरि अब झिना मसिना सामान्य विषयवस्तुहरू त आइ नै रहन्छन् होइन। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्छ होइन, लक्ष्मीप्रसाद देवकोटाले अब भन्नुभएको छ। अब उद्देश्यमा पुग्न कोसिस गर्दाखेरि सामान्य समस्याहरू देखिएका छन् र सबै पक्षले सहयोग गर्नुभएको छ। र अब सबै समाजमा हुन्छ, एउटा जीवित जीवन्त समाज हो होइन, जो एउटा जीवित समाज हो, एउटा डाइनामिक समाजमा प्रगतिशील पक्ष र होइन प्रगतिलाई रोक्ने पक्ष पनि हुन्छ होइन। तर अब हामीले उचाइ लिँदै गर्दाखेरि, हामीले चाहिँ प्रगतितर्फ अगाडि बढाउँदै गर्दाखेरि धेरै जसो मान्छेहरू कन्भिन्स हुनुभएको र विद्यालयमा परिवर्तन भएको र परिवर्तनका लागि हाम्रो सिङ्गो विद्यार्थी के अरे विद्यालय परिवारले कोसिस गरिरहेको देखेपछि अब पश्चगामी पक्ष चाहिँ त्यति सक्रिय भएको देखिँदैन होइन। र त्यो भयो भने पनि हामीले त यो संस्थाको, यो गाउँको, यो ठाउँको, यहाँका नानी बाबुहरूको, यहाँका गरिबका छोराछोरीहरू होइन, त्यसपछि गएर हुने खानेका छोराछोरीहरू जति पनि स्कुलमा हाम्रो पढ्नुहुन्छ, वर्गको होइन, समाजको, जातको सबैको भलो गर्ने हाम्रो उद्देश्य भएको हुनाले यो उद्देश्यमाथि कसैले चाहिँ नि हमला गर्छ भने त्यो समग्र यहाँका जनताहरूको, यहाँका होइन, समग्र चाहिँ जनसमुदायहरूको, बालबालिकाहरूको शिक्षामाथिको हमला हामीले बुझ्छौँ र त्यस प्रकारले त्यस्तो दुस्साहस कसैले गर्नु होला जस्तो मलाई लाग्दैन र गर्नु पनि भएको छैन होइन।
हस्, हामीलाई यत्रो समय दिनुभयो यसको लागि आभारी छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
र अन्तमा यो मिडिया जुन छ अहिले सञ्चारको युग हो होइन। हामीले खासै गरी हामीले जति पनि परिवर्तन गरेका छौँ, यो कोसिसहरू जति पनि भइराखेका छन् विद्यालयलाई सुधारमा ल्याउनका लागि, यो सामुदायिक विद्यालयहरू देशैभरि कमजोर देखिएको, अझ त दुर्गम क्षेत्रका सामुदायिक विद्यालयहरूको अवस्था एकदमै नाजुक देखिएको भन्ने समाचारहरू पनि हामीले हेर्छौँ। तर अहिले पछिल्लो चरणमा के भएको छ त भन्दाखेरि सामुदायिक विद्यालयहरूलाई सुधार गर्नका लागि सामुदायिक विद्यालय परिवारले निकै कोसिस गरिराखेका छ, शिक्षक, विद्यार्थी, अभिभावकजीहरूले कोसिस गरिराख्नु भएको छ र हामीले हाम्रो विद्यालयलाई 0बाट 10 बनाएका छौँ र अझ 90 गर्न बाँकी छ होइन। हामीले धेरै गरेर कायापलट गर्न सकेका छैनौँ होइन। त्यो कुरा चाहिँ हामी तमाम जति पनि कभर कर्णाली हेर्नुहुन्छ, जति पनि कभर कर्णालीको चाहिँ फलोवरहरू हुनुहुन्छ, भ्युवरहरू हुनुहुन्छ, सबैलाई नभएको कुरा होइन, हामीले गर्न नसकेको कुरा हामीले मिडिया मार्फत ढाड्ने त्यस्तो चाहिँ नि दुर्नियत हाम्रो छैन। हामीले विद्यालयलाई 0बाट 10 बनाएका छौँ र 90% अझ गर्न बाँकी छ। हामीले 10% मात्रै गर्न सकेका छौँ र त्यो 90% उपलब्धि हासिल गर्ने दिशातर्फ हामी सङ्घर्षरत छौँ र त्यो कोसिस गरिराखेका छौँ। अहोरात्र खटी पनि राखेका छौँ। हाम्रो गुरुहरू सबै लागिराख्नु भएको छ। विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ होइन, अभिभावकज्यूहरू सबै लाग्नु भएको छ। विद्यालयको बारेमा भयङ्कर चिन्ता गर्नुभएको छ होइन। र हामी गन्तव्यमा पुग्ने कुरामा हामी स्पष्ट छौँ र हामी नेतृत्वमा रहेसम्म चाहिँ विद्यालयलाई एउटा नयाँ एउटा नमुना विद्यालय, एउटा स्थापित विद्यालयको रूपमा होइन, सबैभन्दा पुरानो र सबैभन्दा राम्रो विद्यालयको रूपमा हामीले चिनाउने कोसिस गर्नेछौँ, गरिरहन्छौँ। र बिच बाटोमा आएका बाधा अडचनहरूलाई पनि हामीले कसरी चिर्ने र त्यसलाई कसरी समाधान गर्ने भन्ने पनि जानेका छौँ र सिक्दै पनि जानेछौँ। र यो कभर कर्णालीले यो शैक्षिक क्षेत्रको उन्नयनका लागि, शैक्षिक क्षेत्रको प्रगतिका लागि, यहाँका बालबालिकाहरूको उन्नतिका लागि होइन, यहाँको शैक्षिक स्तर सुधार्नका लागि होइन, अब जुम्लामा, दैलेखमा लोकसेवा आयोगतर्फ धेरै मान्छेहरूले नाम निकाल्नुहुन्छ होइन। र हाम्रा मान्छेहरूले के भन्नुहुन्छ भने त्यहाँका मान्छे त एकदमै भाग्यमानी हुन्छ, भाग्य धेरै राम्रो छ भन्नुहुन्छ। अब भाग्यमानीहरू कालीकोटमै नबस्ने, भाग्यमानीहरू जुम्लामा बस्ने, सुर्खेतमा बस्ने होइन, 77 जिल्लाहरूमध्येमा कालीकोट बाहेक अरू जिल्लाहरूमा बस्ने भने होइन। त्यो यहाँको शैक्षिक स्तर नै कमजोर हुँदाखेरि, शैक्षिक स्तर नसुध्रेका कारणले हाम्रा मान्छेहरूले, हाम्रो स्कुलमा पढेकाहरूले अब निजामती क्षेत्रमा, शिक्षा क्षेत्रमा होइन, अनि समाजसेवाका अरू क्षेत्रहरूमा आफ्नो अब्बलता देखाउन नसक्नु भएको हो होइन भन्ने हाम्रो भनाइ छ। भाग्यमानीहरू पनि कालीकोटमा बस्छन्, तर हाम्रो शैक्षिक स्तर जो छ त्यो एकदमै शैक्षिक स्तर गिरेको छ र त्यसलाई सुधार्नुपर्छ। र नेपालको परिप्रेक्ष्यमा चाहिँ, नेपालको सन्दर्भमा, नेपालको निजामती क्षेत्रमा, नेपालको ब्युरोक्रेसीमा पनि हाम्रो विद्यालयमा पढेका मान्छेहरूले पनि आफ्नो अब्बलता देखाउनुपर्छ र त्यो टप टेबलहरूमा, नेपालका टप टेबलहरूमा हाम्रो स्कुल पढेको नानीहरू जानुपर्छ भन्नेमा हामी छौँ। र त्यो चिन्ता चासो गरेर जुन कभर कर्णालीले एउटा डकुमेन्ट्री जस्तो बनाउने जुन एउटा सत्कर्म गरेको छ, सत्कर्मप्रति हामी नमन व्यक्त गर्छौँ। र यी शैक्षिक सवालहरूलाई सधैँ उठाइराख्नुपर्छ। हरेक समाजको प्रगतिको पहिलो खुड्किलो शिक्षा हो होइन। शिक्षाको उज्यालो जब हाम्रो मस्तिष्कमा पर्छ अनि हामीले बिजुली खोज्छौँ, हामीले रोड खोज्छौँ, त्यसपछि हामीले भ्रष्टाचार भएको देख्छौँ, अनि हामीले अन्याय भएको देख्छौँ, हामी पछाडि परेको देख्छौँ होइन, हामी दुर्गम ठाउँमा बसेको देख्छौँ, हामी पिछडिएको देख्छौँ। त्यस कारणले शिक्षाको उज्यालो पहिलो उज्यालो हो। यो उज्यालोलाई स्पष्ट पार्नका लागि, यो उज्यालोलाई अझै चाहिने पारिलो बनाउनका लागि जुन कभर कर्णालीले जुन कोसिस गरेको छ, कभर कर्णाली परिवारलाई धन्यवाद ज्ञापन गर्छु। र धेरै मैले त अब मिडियामा सबैले हेर्नु भएको छ, मिडियामा नकारात्मक कुरा धेरै छ भने बढी भ्युजहरू आउने होइन। हामी सबै नकारात्मक नेपालीहरू, धेरैजसो नेपालीहरूले चाहिँ नि नकारात्मक कुरामा चाहिँ नि नकारात्मक कुरालाई मन पराएको, लाइक गरेको, फलो गरेको, कमेन्ट गरेको, कमेन्टमा पनि धेरै नकारात्मक विषयहरू, नेगेटिभिटीहरू उठाएको देखिन्छ। यो सकारात्मक जुन अभ्यास सुरु गर्नुभएको छ, यो शैक्षिक विकासको अभ्यास जुन सुरु गर्नुभएको छ, पत्रकारितामा पनि विकास पत्रकारिता जरुरी छ। यो तपाईँको युट्युबहरूको च्यानलहरू चलाउने सन्दर्भमा पनि त्यहाँ पनि विकासको एउटा पत्रकारिताको सुरुवात गर्नुपर्छ होइन, सञ्चार मिडियाहरूले त्यो काम गर्नुपर्छ भन्ने मेरो भनाइ छ। र यो जुन कोसिस गर्नुभयो कभर कर्णालीले, मैले भने जस्तै कोसिस जुन गर्नुभएको छ, एकदमै धन्यवाद छ। यसमा सकारात्मक विषय वस्तुहरू उठेका छन्, यहाँको भ्रष्टाचारको विषय, यहाँको कुशासनको विषय, यहाँका अब सञ्चारको विषय, यहाँको शिक्षाको विषय तपाईँहरूले उठाउनु भएको छ। हार्दिक धन्यवाद छ तपाईँहरूलाई।
हस् सर, समयका लागि धन्यवाद।
हार्दिक धन्यवाद छ हजुर सबैलाई।